वडावासीहरू सम्पूर्ण हामी चाहिँ आयोजक हौँ। अब यसमा चाहिँ अहिले हाम्रो त्यो समिति भए पनि हाम्रो चाहिँ यो जुन सर्जुन सर्ने चाहिँ समितिहरू मेन समिति हामी अब अझ बनाउँछौँ र अब यसलाई चाहिँ कसरी जाने के गर्ने भन्ने कुरा आज हामीले यहाँबाट आउँछ। अब सर्जुन छर्ने भन्ने भनेको कुरा के छ भने अब यसलाई चाहिँ हामीले चाहिँ धार्मिक र पर्यटकीय क्षेत्र कसरी बनाउने भन्ने कुराहरू आज हिजो तिव्रेकोट सामुदायिक वनले लिएको, आज यसलाई व्यापक गरेर चाहिँ वडा अनि यहाँ वडाका सम्पूर्ण संस्थाहरू यहाँ भएका मानव के भन्छ यो संरचनाहरू कसरी भए, यी देवी देवताहरूका मन्दिरहरू कसरी गए भन्ने कुराहरू अझ हामी विस्तृत अहिले हाम्रो चाहिँ रामचन्द्र दाईले भने जस्तै गरेर अझ हामी वृहत रूपमा छलफल गरेर अर्को साल अझ राम्रो बनाउँला। अहिले चाहिँ के छ भने तपाईँहरू हामी चाहिँ सबै मिलेर एकजुट भएर यसलाई चाहिँ कसरी हुन्छ सम्पन्न गर्नतिर लाऊँ। सर्जुन छर्ने भनेको के हो त भन्दाखेरि मैले एउटा साधारण बुझेको कुराहरू म यहाँ चाहिँ अहिले भाइले भने जस्तै गरेर चाहिँ के भने अब जुन त्यसलाई पृथ्वीहरूको नाममा अहिले हाम्रो चाहिँ मौसम दाइले पनि भन्नुभयो जुन वर्ष दिनको बरगी बारेको बेलामा त्यो चाहिँ सर्जुन छर्यो भने हाम्रा पितृहरू स्वर्ग जान्छन्, तर्छन् र उहाँहरूलाई सुख आराम मिल्छ भन्ने चाहिँ एउटा चाहिँ भावना हो। त्यो छरेको चिजहरूले किरा कर्सिमला त्यहाँका वन्यजन्तुहरू र त्यहाँबाट उम्रिएका फलका बिरुवाहरू त्यसले चाहिँ सबैले खान पाउँछन्, सबैले त्यसको छारीमुनि बस्न पाउँछन्। अहिले हाम्रो चाहिँ ईश्वरी भाइले पनि भनिसक्नु भएको छ। यसलाई चाहिँ त्यसलाई कसरी प्रभाव पार्ने भन्ने कुराहरू छ। र अब यसलाई पर्यटक क्षेत्रको नाममा चाहिँ यसलाई चाहिँ गर्दाखेरि हामीले चाहिँ बुद्ध भ्यू पोइन्टलाई हेर्नको लागि एउटा पार्क पनि बनाउने छौँ। र अनि गएर चाहिँ के छ भने तपाईँहरूलाई मैले एउटा चाहिँ अर्को चाहिँ हाम्रो यहाँ धेरै अहिले देवी देवताहरू छन्, यहाँ हामीले चाहिँ एउटा चाहिँ कुँवर कुल परिसरभित्र चाहिँ उत्तरकालिका र अन्नपूर्ण उत्तरकालिका र गोरखनाथको मन्दिर चाहिँ हामीले थापना गरेका छौँ। त्यो एउटा कुलको के अरे कुँवरहरूको मात्रै होइन, त्यो हामी सम्पूर्ण देशवासीको हेङ्जावासीको हो। त्यसलाई चाहिँ ठानेर त्यसलाई चाहिँ दर्शन गरिदिनु, किन भन्दा हामीले गोरखनाथको दर्शन गर्नको लागि हामी चाहिँ गोर्खा मन्दिर कालिका जानुपर्छ कि हामी गोरखपुरमा जानुपर्ने हुन्छ। त्यस्तो चाहिँ अवसरहरू त्यहाँ मिलोस्। हिजो पृथ्वीनारायण शाहलाई उपदेश दिने चाहिँ गोरखनाथको चाहिँ जुन दही दिएर चाहिँ उहाँले पिएको भए बोलेर सिद्ध हुन्थ्यो भने उहाँको खुट्टामा परेर चाहिँ जहाँ टेक्यो त्यहाँ सिद्ध हुने भन्ने त्यस्ता गुरुको चाहिँ दर्शन पनि गर्ने अवसर मिल्ने छ तपाईँहरूलाई। र त्यो चाहिँ अब सर्जुन छर्नको लागि सम्पूर्ण व्यवस्था हामीले चाहिँ गर्न नसके पनि हामी यहाँ उठेका कुराहरू त्यहाँ गर्न तयार छौँ। हाम्रो चाहिँ टिमहरू लागिसकेको छ। र अनि त्यहाँ गएर त्यहाँको चाहिँ अब त्यो भजनहरू हाम्रो चाहिँ ह्याम्जाको बारेमा अनि देवी देवताको बारेमा जुन भाइले चाहिँ प्रस्तुत गरेको चाहिँ भजन छ त्यस पनि लोकार्पण गर्ने चाहिँ दिन हो। त्यसमा सबै कोही पनि नछुटाउँ, हामी सबै आफू आफूले चाहिँ त्यो दिनको लागि चाहिँ थोरै भए पनि अन्न भए पनि चढाउँ। किरा कर्सिला जनावरहरूले खानेछन्, त्यहाँ उम्रनेछ, त्यसैको फलबाट चाहिँ फेरि हामीले धेरै फलफुलहरू खान पाउनेछौँ, त्यसको छारीमा बस्न पाउनेछौँ र हाम्रा पितृहरू स्वर्ग जानेछन् भन्दै म चाहिँ यहाँहरूसँग हात जोडे। सबै त्यो दिन चाहिँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै उपस्थित भएर चाहिँ त्यो दिनको कार्य सफल बनाइदिनु हुन अनुरोध गर्दै म बिदा भएँ। हस्।